श्रद्धाञ्जलीलाई राजनीतिक नारामा होइन, सत्य र न्यायको खोजीमा रूपान्तरण गरौँ। गणेश परियारको निधन अत्यन्त दुःखद घटना हो, उहाँप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। तर एउटा कुरा भन्न मन लागेको कुरा के हो भनेपछि गणेश परियारको निधनलाई लिएर चाहिँ राजनीतिज्ञहरूले किन यति धेरै राजनीतिकरण गर्नुभएको छ, किन नचाहिँदो चाहिँ भरम फैलाउनु भएको छ? यस्तो संस्कार नबसालाउन, मैले भन्नु खोजेको नचाहिने यस्तो भरम फैलाउने संस्कार नबसालाउन, वास्तविक आधार अनुसन्धानमा रहेर मात्र बोल्ने गरौँ न। यदि कसैको लापरवाही, कमजोरी र गैर जिम्मेवारीका कारण यस्तो अवस्था आएको भनेपछि निष्पक्ष अनुसन्धान हुन्छ, दोषी जोसुकै भए पनि कानुन अनुसार कारवाही होस्। तर अनुसन्धानको निष्कर्ष नआउँदै सरकारलाई दोष लगाउने त्यो पनि राम्रो होइन नि। हो, यो घटनामा सरकारले पनि एउटा जिम्मेवारी लिनुपर्ने हुन्छ, सरकारको दोष पनि हुनसक्छ। अहिले चाहिँ गणेश परियारको निधन भयो भन्दै गर्दाखेरि चाहिँ गणेश परियारले त्यहाँ नियम उल्लङ्घन गरेको कुरालाई पनि त बिर्सिनु भएन नि। र अर्को कुरा, यदि चाहिँ नियम उल्लङ्घन गरेकै रहेछ र नियम उल्लङ्घन गरेको हजार हजारको एउटा जरिवाना तिराउँदैमा चाहिँ उसले चाहिँ आफ्नो फ्यामिली, बच्चा सबैलाई बिर्सेर चाहिँ आत्महत्या गर्नु के राम्रो कुरा हो? यो अपराध होइन? यसलाई पनि अपराधको रूपमा लिनुपर्ने हुन्छ। त्यो भएर यो स्थिति चाहिँ अहिले जुन 3 महिना चाहिँ भएको एउटा नयाँ सरकारलाई मात्र दोष लगाउने होइन। यदि दोष लगाउने भनेपछि तपाईँको 25-30 वर्ष चाहिँ राजनीति गर्नुभएका पहिलाका सरकारले पनि त्यो एउटा वातावरण सिर्जना गरेको छ। एउटा त्यति बेलादेखि नै तपाईँको एउटा रोजगारको सिर्जना हुन सकेन, विभिन्न उद्योग कल कारखाना चाहिँ खुल्न सकेन, रोजगार एउटा दिन सकेन, जसले गर्दा एउटा चाहिँ देशमा चाहिँ गरिबी एउटा चाहिँ बढ्न सकेको यो अवस्थाले पनि त हुनसक्छ। र अहिले चाहिँ अस्ति चाहिँ जुन घटना घट्यो त्यो घटना त्यही दिनमा चाहिँ त्यही घटना त्यही परिस्थितिले मात्र तपाईँको आत्महत्या गर्ने बाध्यता परिस्थिति पक्कै पनि होइन। उसको चाहिँ विगतका फ्यामिली अवस्थाहरू, फ्यामिली परिस्थिति सिर्जनाहरू होइन, उसको चाहिँ एउटा त्यो कारणले पनि त त्यो हुनसक्छ। त्यसकारण जरिवाना लगायो भन्दैमा चाहिँ उसले चाहिँ आत्महत्या गर्नु राम्रो होइन। त्यसकारण चाहिँ र अर्को कुरा मलाई भन्न खोजेको के हो भनेपछि राजनीतिज्ञहरूले चाहिँ किन गलत संस्कार बसाल्नुहुन्छ? जनताप्रति भ्रम फैलाउनु पनि ठुलो अपराध होइन। सत्यको आधारमा मात्र बोल्ने होइन, सत्यमा टेकेर मात्र बोल्ने होइन। एउटा तपाईँको माननीय जीवहरू, राजनीतिक व्यक्तिहरू त देश बनाउने मान्छे त, जिम्मेवारी मान्छेहरू त एउटा आधारमा रहेर अनुसन्धान बिना आधार चाहिँ बोल्नु राम्रो हो र? यो पनि एउटा अपराध हो। त्यसकारण मैले के भन्न चाहन्छु भने यस्ता मृतक श्रद्धाञ्जलीलाई राजनीतिक नारामा होइन, सत्य र न्यायको खोजीमा रूपान्तरण गरौँ। गणेश परिवारप्रति भावपूर्ण श्रद्धाञ्जली भन्न चाहन्छु। हस्त, धन्यवाद।